यतिखेर हामी काठमाडौँको सुन्दरीजलमा छौँ। सुन्दरीजलबाट हाम्रो आजको यात्रा शिवपुरी राष्ट्रिय निकुञ्जको टपमा रहेको धापसम्म हो। सुन्दरीजलबाट केही क्षणको यात्रापछि यतिखेर हामी शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत नेपाली सेनाको पोस्टमा आइपुगेका छौँ। यो प्रवेश बिन्दु हो। यहाँ दुई पाङ्ग्रे सवारी साधनको 150 रुपियाँ र प्रति व्यक्ति 100 रुपियाँको टिकट लिनुपर्छ। हामीले त्यो टिकट लियौँ र अनि हामी अगाडि बढ्यौँ।
हो। पुरै जिग्जाग, पुरै जिग्जाग पुरै जिगजाग। बाटो पुरै जिगजाग। हामी अहिले शिवपुरी राष्ट्रिय निकुञ्जको यो बाटोमा छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जको टपमा मानव निर्मित छ। त्यहाँ बाटो चाहिँ पुरै ठुलो ढुङ्गाहरू भएको बाइक चलाउँछ अनि बाटो चाहिँ हो। बाटो पुरै हेर्छु है। औ खोला, रमाइलो खोला। औ बाटो हिउँदो रहेछ यहाँ।
पानी खाऊ कि भनेर, धाराको पानी क्या साह्रै चिसो। ए सर, धाराको पानी क्या साह्रै चिसो हो। ल, धाराको पानी क्या साह्रै चिसो।
के भयो बाबु? पानीले हानेको
ल,
सर, हामी on the way for
on the way for यो ड्याम, जुन यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको टपमा चाहिँ ड्याम छ भन्ने थाहा पाएर हामी जानु लाग्यो।
हजुर।
तर हामी एकदम अन्यलमा छौँ, बाटो कता हो कता भनेर, तर पनि हामी
यो this is the team. Hello guys.
पानी को को खाने हो सर?
गइरहेछौँ होइन। र यहाँ पानी एकदम नेचुरल मजाले पानीको धारा छ यहाँ।
ल सर एउटा फोटो खिचिदिनु, पानी खाउँ जे पर्छ पर्छ।
मजाको पानी छ यहाँ। यहाँ चाहिँ अति साह्रोले हजुर
प्रेम सर, अनि यात्रा रमाइलो छ?
यात्रा रमाइलो छ होइन।
मलाई अहिलेदेखि अलिकति अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ।
चाबी कसले चाबी चोरेको है?
ल, अप्ठ्यारो महसुस भएको अवस्था होइन, चाबीको डोरी नभएर होइन।
चाबीको डोरी।
अमृत सर, बाटो त खतरा रहेछ नि त हो,
हजुर सर, खतरा रहेछ नि सर, मैले खतरै चलाइरहेको छु जस्तो फिल भइरहेको।
टन्नै लड्या मान्छे यार, बाइक छोडिदिएर यार।
एक चम्ची झनै लडायो नि। खासमा ढुङ्गा माथि पऱ्यो क्या, ढुङ्गा माथि ढुङ्गा छ यहाँ होइन, चिप्सिने।
अनि चिसापानी ड्याम भन्ने ठाउँमा जाँदैछौँ होइन।
के हो यो?
बाटो चाहिँ ठिक ठिकै छ होइन।
सर तपाईँ यो बाटो छोड्नु पर्दैन होइन? पर्दैन।
अरूभन्दा
कस्तो लागिरहेछ त अहिले बाटो त?
एकदम
मलाई त अचम्म अलिक गाह्रो गाह्रो लाग्यो।
अहिले तलसम्म त झिलिमिली थियो, माथि अलिक उरास लाग्दो आएको।
ल
15-20 मिटर डिस्टेन्स राखेर हिँड्यो भने लड्दैन बाइक।
हो, ठ्याक्कै प्रेम सर पछाडि आएर भएको थियो, मेरो स्टार्ट बन्द भएछ नि त।
ल, जाउँ। निकै रमाइलो भ्यू हामीले यहाँबाट देख्न सक्छौँ होइन। निकै आकर्षक भ्यू यहाँबाट।
चाहिँ अँध्यारो हुँदो रहेछ बाबु है, चाहिँ अँध्यारो देखिएको छ। हो, त्यो पनि चिसो।
एउटा चोक रहेछ। यहाँ दुईतिरबाट आउन सकिँदो रहेछ। हामी आएको बाटो चाहिँ सर्टकट बाटो रहेछ। यहाँबाट आउँदा 8 किलोमिटर छोटो पर्ने रहेछ, तर अर्को बाटोबाट आउँदा चाहिँ 8 किलोमिटर बढी पर्दो रहेछ। यहाँ एउटा प्रतीक्षालय पनि छ। हामी यहाँ भेला भयौँ र फेरि हामी लाग्यौँ शिवपुरी धापतिर। हामी उक्लिरहेका छौँ। हामीले जुन ठाउँबाट यात्रा गऱ्यौँ त्यो यात्रा गर्ने ठाउँ चाहिँ निकै एडभेन्चर लाग्यो, किनभने ठुला ठुला ढुङ्गाहरू चाहिँ बिछ्याएर बाटो बनाइएको थियो। यो बाटो चाहिँ निकै नै कष्टकर थियो, जहाँबाट बाइक चलाउँदा निकै गाह्रो भएको थियो। हामी देख्न सक्थ्यौँ यो बाटो भएर आउने, जुन हामीले सर्टकट बाटो प्रयोग गऱ्यौँ त्यो बाटो भएर आउँदा चाहिँ निकै नै अप्ठ्यारो बाटोको यात्रा गर्नु पर्दो रहेछ। अप्ठ्यारो बाटो यात्रा गर्दा निकै एडभेन्चर भयो यात्रा चाहिँ, तर निकै गाह्रो पनि भयो। त्यो रुटबाट, जुन रुटबाट हामी आयौँ त्यो रुटबाट चाहिँ हाइकिङ गर्दा चाहिँ अझ बढी मजा आउने जस्तो हामीले त्यो रुट देख्यौँ। अहिले हामी जुन रुटमा हिँडिरहेका छौँ यो बाटो चाहिँ निकै राम्रो छ। हामीले जुन यात्रा गऱ्यौँ बिचमा, त्यो बिचको रुटभन्दा यो रुट चाहिँ निकै अहिले आरामदायी छ। बाटो अफरोड हो, अफरोड भए पनि अलिक सजिलो छ। अहिले हामीले जहाँ यात्रा गरिरहेका छौँ हामीले देख्न सक्छौँ हाइकिङ गरेर यहाँ चाहिँ आन्तरिक पर्यटकहरू फर्किरहेको पनि देख्छौँ हामीले।
अब पुग्न थाल्यो।
जो यात्रा निकै रमाइलो छ। यो यात्रामा हामी आउँदाखेरि साइक्लिङ अनि बाइकिङ अनि हाइकिङबाट पनि यो ठाउँमा आउन सकिँदो रहेछ। अहिले हामी हिँडिरहेको जुन बाटो छ प्रतीक्षालयदेखि यताको बाटो चाहिँ निकै राम्रो रहेछ। हामीले यहाँ चाहिँ निकै राहतको महसुस गरेका छौँ र हाम्रो यात्रा अहिले सहज रूपमा अगाडि बढिरहेको छ।
जङ्गलै जङ्गलको यो यात्रामा हामीले निकै सुन्दर दृश्यहरू पनि भेट्यौँ। ती दृश्यहरूलाई क्यामेरामा कैद गर्दै अगाडि बढिरह्यौँ। अगाडि हामीले दृश्य देखिरहेका छौँ, यो पनि निकै रमाइलो यहाँबाट भ्यू देख्न सकिँदो रहेछ। यहाँ केही बेर हामी टहल्यौँ। यहाँ फोटो भिडियो लिएपछि फेरि हाम्रो यात्रा अगाडि बढ्यो।
हो।
हामी अब लगभग लगभग यो धापमा आइपुग्न लागिसकेका छौँ। निकै सुन्दर दृश्य हामीले यहाँबाट देखिरहेका छौँ। हामी यो सुन्दर दृश्यमा केही बेर भुल्छौँ। हामी यो शिवपुरी धापमा आइसकेका छौँ। यहाँ दृश्यमा देखिरहनु भएको छ होइन, पर्यटकहरू ओहोर दोहोर गरिरहनु भएको छ। औ कति सुन्दर दृश्य। यो निकुञ्जको टपमा जुन बनेको यो ताल छ, यो तालले यहाँ आउने पर्यटकहरूलाई चाहिँ निकै आकर्षित गर्ने गरेको छ। काठमाडौँबाट नजिकै रहेको यो ताल निकै मनोरम हामीले देखिरहेका छौँ।
सुजन सर, तपाईँ यो शिवपुरी निकुञ्जको टपमा रहेको, डाँडाको टपमा रहेको यो ड्याम आइपुग्नु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर। यहाँ खाने नि
एकदम अपेक्षा गरे भन्दा धेरै राम्रो, धेरै उत्कृष्ट, धेरै सुन्दर।
के भन्न चाहनुहुन्छ अरूलाई
आन्तरिक पर्यटनको हब बनाउनु पर्ने देखियो यो चाहिँ।
है?
अहिलेसम्म त्यहाँ केही रहेनछ होइन। अब अरू साथीहरूलाई पनि सहजै छ, अब काठमाडौँबाट सजिलै बिहान गएर बेलुका फर्किन सकिन्छ सहजै 1.5-2 घन्टाको बाइकमा।
एकदम बवाल रहेछ। यो जुन प्रयोजनको लागि बनाए पनि यसको अहिले पर्यटकीय प्रवर्धन व्यापक भएको छ, मान्छेहरू एकदम आएको छन्। अझै यसलाई प्रवर्धन गर्न जरुरी छ। अर्को कुरा यहाँ एउटा बोटिङ पनि, बोटिङ र वरिपरि अलिअलि फुलबारी भयो भने यो ठाउँ त बलियो छ, मजै मजा छ यहाँ, धेरै राम्रो लाग्यो, इन्जोय गरेँ मैले।
काठमाडौँ नजिकबाट आकर्षक गन्तव्यमध्ये सम्भावना बोकेको यो क्षेत्र देखियो, किनभने यतिको डाँडामा करिब हामी छोटो बाटो 9 किलोमिटर र लामो बाटो आउँदाखेरि सुन्दरी जलबाट
18-20
अझै धेरै करिब 18-20
होइन, 9 बेसी पर्छ त्यहाँसम्म 9 भयो, त्यहाँबाट यता 3-4 आयो भने।
किलोमिटर आइसकेपछि हामीले जुन अपेक्षा गरेका थियौँ त्योभन्दा राम्रो एकदम वाइड फराकिलो ठाउँमा क्षेत्रफलमा यत्रो ठुलो ताल एकदमै अमेजिङ। यो हामीले भाइ भन्न मिल्ने मान्छेहरू सकेसम्म लामो परे पनि सजिलो बाटो आउने दुईवटा बाटो छ। एउटा चाहिँ सर्टकट भन्ने स्थानीयले भन्नुहुन्छ, सर्टकट चाहिँ हिँड्नलाई जो पदयात्रा गरेर आउनुहुन्छ त्यो एकदम अमेजिङ। सकेसम्म त्यो बाटो चाहिँ बाइकमा नआउनु होला। एडभेन्चर गर्ने साइक्लिङ गर्नेहरूलाई त ठिक छ, अनि फ्यामिलीसँग आउने हो, सानो बच्चाहरू पनि आउने हो भने लामो बाटो आउनुहोस्, खानेकुराहरू लिएर आउनुहोस्, बाटोमा खासै खानेकुराहरू छैन। तर यहाँ आइसकेपछि चाहिँ एकदमै रमाइलो छ।
पर्यटकीय हिसाबले एकदम राम्रो हुन्छ होइन।
तर कृत्रिम रूपमा निर्माण भएर मिनी स्विजरल्यान्ड भन्न पाइन्छ।
अब यसलाई चाहिँ अझै फेमस हुन सकेको छैन, अझै चाहिँ न्युजहरूमा आएको छैन। यो कुरा चाहिँ भोलिका दिनमा हाम्रो पर्यटन विज्ञ उहाँको दखलताले केही हुनसक्छ भन्ने मैले सम्भावना एकदम ठुलो देखेको छु। अरू कुरा यस्तै हो सर।
एकदम रमाइलो, एकदम के अरे तिलिचो पुग्न नसके पनि यही तिलिचो मानेर एकदम इन्जोय गरिरहेको छु।
भन्नु त